विभिन्न आन्दोलन गरिँदा जुन अधिकार प्राप्ति भयो, त्यो अधिकारलाई चाहिँ जुन विभिन्न तह गरे, सङ्घीय, प्रदेश र स्थानीय तहमा जुन एउटा पावर सेयरिङको कुराहरूलाई लिएर विकेन्द्रीकरण जुन गरियो, आजको दिनमा चाहिँ के भइरहेको छ भने एक किसिमको कस्तो भाष्य निर्माण गरिँदैछ भने होइन, हिजोकै केन्द्रीकृत शासन प्रणाली ठिक थियो कि भन्ने एउटा भाष्य निर्माण भइरहेको छ। र त्यो भाष्य निर्माणका लागि सबैभन्दा सहज के भइरहेछ भने अहिलेको सत्तालाई अथवा यो अहिलेको तबकालाई चाहिँ एउटा भाष्य निर्माण गरेर के भइरहेको छ भने हिजो स्थानीय निकायमा जुन व्यतिथिका कुराहरू थिए त्यसलाई बढी उजागर गरिँदैछ। हिजो प्र्याक्टिस न हो, 72मा संविधान आयो, 74बाट हाम्रा स्थानीय निकायहरू प्रभावी भए यो स्ट्रक्चरमा आएर। तर अहिले नै के भन्न थालियो भने होइन, यो सारा फेलियर भइरहेका छन्। फेलियर। अब यसको कारण हेर्नुहोस् है, हिजो जुन समावेशिताका कुराहरू थिए त्यो समावेशिताका कुराहरूलाई पनि निस्तेज पार्न खोजिँदैछ भन्ने मेरो बुझाइ छ। किनकि आजको दिनमा एउटा यस्तो सरकार आयो जसले लोकतन्त्रको बाहिरी आवरण त ओढेको छ, तर उसले एकलौटी गर्न खोजेको जस्तो देखिन्छ। सामान्य हिजोको एउटा मात्र घटनालाई पनि जोड्ने हो भने एउटा मन्त्रीलाई 13 दिन अथवा 14 दिनमै उसलाई स्पष्टीकरण पनि नसोधी, हिजो उसले के के गर्यो थाहा छैन, उसलाई मन्त्री किन कसरी बनाइयो थाहा छैन, मन्त्री बनाइयो तर 13 दिनमै ऊ मान्छे ठिक छैन भनेर कुनै मौका नदिई चाहिँ उसलाई एकलौटी ढङ्गले, यो एउटा उदाहरण मात्र हो। भनेपछि लोकतन्त्रमा भुइँ तहसम्म पुग्ने भन्ने अथवा नीति निर्माण गर्दा त्यो भुइँ मान्छेलाई सामेल गरेर जुन एउटा नीति निर्माण गरिन्छ, हिजोको स्थानीय तहमा भएको कुशासन अथवा देखिएका भ्रष्टाचार अथवा राम्रोसँग जुन स्थानीय तहलाई चलाउन सकिएन त्यसको पछाडिको कारण अन्तिम पङ्क्तिमा रहेको जो मान्छेलाई हामीले आफ्नो केन्द्रबिन्दुमा नराखेर बनाइएका नीति निर्माण नै हो क्या। अहिले पनि मैले के देखेको छु भने विकास निर्माणका काम नभएका होइनन्, भएकै छन् विकास निर्माणका कामहरू। विकास निर्माणका काम भए, तर केही व्यथितिहरू त अवश्य थियो। तर आजको दिनमा के, मैले फेरि त्यही भाष्यमै आउँछु, जुन भाष्य निर्माण गरिँदैछ यो मुलुकको लागि, यो हाम्रो यो लोकतन्त्रको लागि, र जुन हामी विद्वत वर्गका मान्छेहरू पनि के एउटा उसमा पुगेका छौँ भने साँच्चीकै हो कि यो स्थानीय तह अथवा प्रदेश तह आदि इत्यादि यो चाहिँदैन कि भन्ने। सामान्य प्रदेश तहमा 3 देखि 4% मात्र खर्च छ, तर त्यसलाई कसरी परिभाषित गरिँदैछ भने होइन, यसले त एकदम घाँडो भइसक्यो, त्यसको लागि त यो प्रदेश आवश्यक नै छैन,